नमस्ते एन्ड welcome. आजको हाम्रो भिडियो, हाम्रो क्लास मोडल भर्ब्सको छ। तपाईहरुलाई मोडल भर्ब्स थाहा छ? एक्जुलरी भर्ब छ नि, एक्जुलरी भर्ब्स अन्तर्गत प्राइमरी एक्जुलरी भर्ब र मोडल एक्जुलरी भर्ब दुई खालको चाहिँ एक्जुलरी भर्ब छ है। प्राइमरी एक्जुलरी भर्बमा be verb, is am are was were हैन, त्यस पछाडि have verb, have has had र do verb, do does did, यो तीनवटा चाहिँ प्राइमरी एक्जुलरी भर्ब, यसबाट बनेका अरू भर्बहरू हैन। र मोडल भर्बमा 12-14 वटा अरू मोडल भर्ब्सहरू छन् र मोडल भर्बमा पनि मेन प्योर मोडल भर्ब 9 वटा छन्। के के होलान् तिनी? Shall, should, can, could, can, could, will, would, यो जोडीमा भयो है। 2, 4, 6, may, might, may, might. यसमा एउटा अर्को चाहिँ मेन प्योर मोडल भर्ब छ, त्यो चाहिँ मस्ट है। बस, these 9 are the pure modal verb. यो 9 बाहेक अरू पनि मोडल भर्ब्सहरू हामीसँग छन् हैन, जस्तो हामी use to, have to, ought to, dare, need, यिनीहरू पनि मोडल भर्ब्स हुन्। यिनी प्योर मोडल भर्ब्स हुन् है, तिनी अन्य मोडल भर्बहरू। यो मोडल भर्बको प्रयोग कसरी गर्ने, यसको मिनिङ के के हुन्छ, आज हामी त्यो कुरा क्लियर गर्नेछौँ। सबै मोडल भर्ब्सहरू त आज हामी पढिसक्ने छैनौँ होइन। आज हामीले can, could, मे र माइट यो चारवटा मोडल भर्बलाई पढ्न गइरहेका छौँ। र फर्स्टमा हामी एउटा कुरा चाहिँ जान्न के आवश्यक छ भने मोडल भर्बसँग एउटा मेन भर्ब अनिवार्य लाग्छ है। सल, should, can, could यिनी सबै पछाडि अर्को आउँछ मेन भर्ब, त्यो मेन भर्ब पनि V1 मात्र हुन्छ। यो सबै मोडल भर्बहरूसँग के लाग्छ? प्लस भर्ब 1 लाग्छ। It's the easy one हैन। यो एकदमै V4 अर्को के लाग्ला भन्ने चाहिँ नसोच्नुहोस्। सबै ठाउँमा सबै मोडल भर्बको पछाडि के लाग्छ? भर्ब 1। जस्तो I will go, she can do it, यस्तै विलसँग गो, क्यानसँग do हैन, सबैसँग V1 लाग्छ। अब हामी यिनी भर्बहरूमा सेन्टर्ड भएर गरौँ है। र फर्स्टमा क्यानको प्रयोग गरौँ। क्यानको प्रयोग के केमा प्रयोग गर्न सकिन्छ, कसरी, क्यानको मिनिङ के हुन्छ, यिनको स्पेसल मिनिङ हैन नभए पनि सेन्टेन्समा मोडल भर्बले दिने भाषामा अर्थपूर्ण अर्थ हुन्छ। प्रत्येक सेन्टेन्समा यो मोडल भर्बहरूले भाषालाई विभिन्न चाहिँ रूपमा लैजाने, विभिन्न अर्थमा लैजाने, जसले मोडल भर्बको राम्रोसँग युज गर्छ नि, he or she can use language very well. Daily use language हुन्छ नि, एकदमै राम्रोसँग व्यक्त गर्न सक्छन्। जस्तै क्यानको प्रयोगको बारेमा केही कुराहरू सेन्टेन्सहरू हेरौँ है त। क्यान कस्तो कस्तोमा आउँछ, हामी मेन मेन कुराहरू हेरौँ। जस्तो एबिलिटी सो गर्न, खास अब हामीले क्यान प्रयोग गर्ने कस्तो बेलामा त भन्दा मैले यो गर्न सक्छु, अथवा एबिलिटी अथवा इनएबिलिटी हैन, यो काम गर्न सक्दिनँ, यो काम गर्न सक्छु भन्न पर्यो भने क्यानको युज गर्ने एबिलिटीमा है। कसरी? जस्तै I can swim, म पौडी खेल्न सक्छु। She Can dance well. She can dance well. यो के भयो? उनी नाच्न सक्छिन्। म पौडी खेल्न सक्छु। I can climb up the tree. म रुख चढ्न सक्छु। यसरी के के देखायो यसमा? क्यापासिटी देखायो, हैन? क्यानले के देखाउँदो रहेछ? क्यापासिटी अथवा एबिलिटी देखाउँदो रहेछ। यदि गर्न नसक्ने कुरा छ भने I can't jump high, के लेख्न सकियो? इनएबिलिटी देखाउनलाई I can't JUMP jump high. यसरी क्यानले एउटा एबिलिटी देखायो अथवा ल्याक अफ एबिलिटी, इनएबिलिटी देखायो। अर्को क्यानको युज छ पोसिबिलिटी। के छ अर्को? पोसिबिलिटी, सम्भावना देखाउने मोडल भर्ब can पनि हो है। मे माइटले पनि देखाउँछ, कुडले पनि देखाउँछ। क्यानले कसरी सम्भावना देखाउँछ? यसले पोसिबिलिटी देखाउँदाखेरि it can rain heavily, it's cloudy है, it's cloudy today, आज एकदम बादल लागेको छ। यसो मौसम हेरेर हामी के भन्न सक्छौँ? It can rain heavily tomorrow. भोलि जोडले भारी पानी पर्न सक्छ। यो के भयो? पोसिबिलिटी देखायो। के देखायो यसले? पोसिबिलिटी देखायो। So plants can't survive without water. Plants can't SURVIVE survive without WATER water. पानी बिना प्लान्ट्सहरू सर्भाइभ गर्न सक्दैनन्, यो बाँच्नै सक्दैनन्। यसको मतलब के भयो? ल्याक अफ पोसिबिलिटी अथवा इम्पोसिबिलिटी भयो। क्यानले यति मात्रै होइन, डिडक्सन पनि जनाउँछ। के जनाउँछ यसले? डिडक्सन। डिडक्सन भनेको अनुमान देखाउने होइन। कसरी अनुमान गर्न सकिन्छ त भन्दा, जस्तो I saw Hari's bike at home, होइन, त्यो उसको बाइक घरमा देखेँ, होइन। त्यसैले I saw Hari's bike at home, होइन। त्यसैले हामीले के डिडक्सन गर्न सक्छौँ त, अब के अनुमान गर्न सक्छौँ त भन्दा he can't have gone, he can't have gone to school, हैन। अथवा Hari's bike is not at home, so Hari can't be at home. यो चाहिँ डिडक्सन, अनुमान भयो। बाइक छैन त्यसकारण घरै छ हुन सक्छ, बाइक छ त्यसैले बाहिर नगएको हुन सक्छ, यसरी चाहिँ है। अनि अर्को छ पर्मिसन। क्यानले के को प्रयोग गर्न सकिन्छ, कसरी युज गर्न सकिन्छ क्यानलाई पर्मिसनको रूपमा? हेरौँ है। हामी कसैको कोठामा गयौँ, म त्यहाँ बस्न सक्छु भन्न पर्यो भने के भन्ने? Can I sit here? Can I sit here? Yes, you can sit here. के भयो? पर्मिसनको प्रयोग भयो। अर्थात् can I use your pen? Can I use your pen? Yes, you can. Yes, you can. के भयो? आस्किङ फर पर्मिसन, हैन, or giving permission.
र क्यानको प्रयोग प्रोहिबिसनमा पनि गर्न सकिन्छ। प्रोहिबिसन भनेको निषेधित, हैन, तपाईँ यो गर्न सक्नुहुन्न, हैन, यो गर्न हुँदैन भन्नलाई पनि क्यानको प्रयोग गर्न सकिन्छ। जस्तै हामी यो प्रोहिबिसनको युज गरौँ है एउटा। You can't speak Nepali in English class. In English class. See, here can't speak है, यो के भयो? प्रोहिबिसन, निषेध भयो। इङ्ग्लिस क्लासमा तपाईँ नेपाली बोल्न सक्नुहुन्न। That means क्यानको प्रयोग के को रूपमा प्रयोग भयो? प्रोहिबिसनको रूपमा प्रयोग भयो, हैन। यो भयो युज अफ can. अब हामी कुडको प्रयोग हेरौँ है त। कुडको प्रयोग केमा गर्न सकिन्छ? क्यानको जस्तै कुडका पनि स्पेसल युजहरू छन्, हैन। जस्तो कुडको प्रयोग केमा गर्न सकिन्छ? हामी यो क्यानको जस्तै एबिलिटीमा गर्न सकिन्छ। ABILITY, ability in the past के को रूपमा प्रयोग गर्न सकिन्छ? एबिलिटी इन the past, पास्टको एबिलिटीको रूपमा गर्न सकिन्छ। जस्तो हामी my grandma could speak very politely, my grandma could speak very politely, हैन, मेरी हजुरआमा एकदम राम्रोसँग बोल्न सक्नुहुन्थ्यो, बडो पोलाइट ढङ्गले बोल्न सक्नुहुन्थ्यो। के भयो? पास्टको एबिलिटी, पास्टमा यस्तो हुन्थ्यो। म जस्तै I couldn't run very fast in my childhood, हैन, I couldn't run very very fast when I was small. यो के भयो? पास्टको एबिलिटी नभएको देखायो। एउटा भयो त्यही एबिलिटी पास्टमा देखाउनलाई कुडको प्रयोग गर्ने। कुडको प्रयोग यो बाहेक अर्को पनि गर्न सकिन्छ, एकदम मेन जो हाम्रो चलन चल्तीमा अति best use, could is maximum used in requesting. यसको बेस्ट युज सायद एकदम वाइड स्प्रेड युज के हुन सक्छ? रिक्वेस्टिङ। कसरी रिक्वेस्ट गर्न सकिन्छ कुडबाट? Can you make, could you tell me your address? ल यो भनेको के हो? एकदमै पोलाइट सेन्टेन्स हो, कुडबाट आएको। जस्तै could you help me, could you help me. तपाईँ कति ख्याल गर्नु भएको छ, अहिलेसम्म हामीले यो can could जो प्रयोग गरिरहेछौँ नि, त्यस पछाडि आउने भबहरू सबै भब वान छन्। जस्तै could speak भयो, could you tail, कुडसँग भी वान आयो, could you help, कुडसँग भी वान आयो। हामी जहाँसुकै सबै मोडलहरूमा के गर्छौँ? भब वानकै प्रयोग गर्छौँ है। यसरी हामीले यसमा के को युज गर्यौँ, के कुरा सिक्यौँ? पोलाइटनेसको कुरा, हैन, र पोलाइट देखाउनको लागि गर्न सकिन्छ। त्यसै गरी कुडको प्रयोग पोसिबिलिटी देखाउन पनि प्रयोग गरिन्छ। हेर्नुहोस् है, पोसिबिलिटी क्यानले पनि देखाउँदो रहेछ, कुडले पनि देखाउँदो रहेछ, हैन, मे माइटले पनि देखाउँदो रहेछ। माइटको पनि हामी त्यहाँ प्रयोग गर्नेछौँ अहिले। यो पोसिबिलिटीमा जस्तो एउटा कन्टेक्स्ट हेरौँ, he normally doesn't go outside, सामान्यतया ऊ बाहिर जाँदैन। यसको मतलब he could be in his own room, that's the possibility. हामीले अनुमान गर्न सक्यौँ, होइन, हामीले पोसिबिलिटी देखाउन सक्यौँ, he could be in his own room. यो भयो कुडको कुरा। अब म मेको कुरा गरौँ हामी, होइन? मे पनि इम्पोर्टेन्ट छ। मे र माइट कतिपय कुराहरूमा धेरै कमनहरू छ, जस्तो पोसिबिलिटीको कुरामा, होइन, मे र माइट उस्तै उस्तै अर्थ लाग्छन् है। जस्तै यहाँ के भन्यो, पोसिबिलिटीको कुरा गरौँ। He has gone out. He has gone out. He may be playing cricket now. ऊ बाहिर गएको छ, हुनसक्छ ऊ अहिले क्रिकेट खेलिरह होला। He may be playing cricket now. यसको ठाउँमा हामी he might be playing cricket now पनि गर्न सक्छौँ माइटको युजमा है। यहाँ तल लेखेको छु म यसलाई, माइटको पोसिबिलिटीलाई यहीँ सकेँ। She might be in the kitchen. उनी भान्सामै होलिन्। She might be in the kitchen, अनुमान गरेर भनेको। He might be doing his homework. Homework गर्ने टाइम हो, ऊ अहिले सायद होमवर्क गरिरहेको हुनसक्छ। यो माइट बी, मेबी, यो पोसिबिलिटीको कुरामा सिमिलर छन्, धेरै कुराहरूमा सिमिलर छन्। र पर्मिसनमा मे भिन्न छ फेरि माइट भन्दा। कसरी भिन्न छ? मे I go out, यो म्याक्सिमम युज गर्न सकिन्छ। जस्तो क्यानवाला पर्मिसनमा एबिलिटी बढी देखिन्छ, होइन? पोलाइटनेस बढी क्यानमा भन्दा मेमा हुन्छ। May I go out? Yes, you may go. May I go out? Yes, you may go. त्यो भयो पर्मिसनको। मेको युज गुड विसेज एक्सप्रेस गर्नलाई र कर्सिङ गर्नलाई, कसैलाई सराप दिनलाई अथवा शुभेच्छा प्रकट गर्नलाई पनि गर्न सकिन्छ। मे you live long अथवा मे गड ब्लेस you, होइन, भगवान्ले तिमीलाई आशीर्वाद दिउन्। यस्तोमा चाहिँ मेको प्रयोग गर्न सकियो र सराप्न पनि मेकै प्रयोग गर्न सकियो। May you die of cholera, may you fail in the exam, होइन? अनि शुभेच्छा प्रकट गर्न may you pass in the exam. यसरी यो इच्छाबोधक वाक्यहरू बोल्नलाई पनि मेको प्रयोग गरिन्छ, होइन? र यो माइटको प्रयोग हामीले यो कतिपय चिजहरू सिमिलर छन्, यो पोसिबिलिटीमा गर्न सकिन्छ। अब हामी बाँकी मोडल भर्ब्सहरू फेरि अरू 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 क्लासमा लिएर आउनेछौँ। आजको क्लास यतिमै अन्त्य गर्न चाहन्छु। धन्यवाद। See you again.